हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको लास्ट मिनेट रिभिजन यानि कि इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू चाहिँ हामीले कलेक्सन गरेर ल्याएका छौँ। यो थ्योरी क्वेसनहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण छन् है त, एकचोटि हेरेर जानुपर्ने हुन्छ तपाईहरुले। अब यसमा चाहिँ हामीले राखेका छौँ प्रोडक्सन पोसिबिलिटी कर्भ, यो च्याप्टर 1 बाट हो। प्रोडक्सन पोसिबिलिटी कर्भको कन्सेप्ट र what are the causes of shift in production possibility curve, यो प्रोडक्सन पोसिबिलिटी कर्भ सिफ्ट हुनका लागि अथवा हुने कारणहरू चाहिँ के के हुन् त भनेर यो क्वेसन आएको छ। जे होस्, तपाईँले प्रोडक्सन पोसिबिलिटी कर्भबाट चाहिँ तपाईँले योपालि हेर्नुहोला, अलिकति बढी फोकस गर्ने है। फेरि अरू पढ्दै नपढ्ने भनेको होइन, यिनीहरूलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्ने, लास्टमा चाहिँ यी कन्सेप्टहरू चाहिँ हेरेर जाने, क्वेसन आइहाल्यो भने तपाईँहरूले सल्भ गर्ने हिसाबले है त। ल, प्रोडक्सन पोसिबिलिटी कर्भलाई हेर्ने। अर्को भनेको चाहिँ 10 प्रिन्सिपल अफ इकोनोमिक्सलाई हेर्नु पर्यो। अब अरू नर्मल्ली हामीले के गरिरहेका हुन्छौँ त भन्दाखेरि स्ट्याटिक डाइनामिक इक्विलिब्रियम एनालाइसिसको पोर आएको छ, सायदै नआउला है, सायदै नआउला। अनि त्यस पछाडि इकोनोमिक्सका जस्तो त्यो लिमिटेसनका कुराहरू, स्कोपका कुराहरू, कन्सेप्टका कुराहरू अनि बिजनेस डिसिजन मेकिङमा त्यसको इम्पोर्टेन्सका कुराहरू, यो भनेको तपाईँले नर्मल्ली हेरेर गइसकेको कुराहरू हुन् अथवा अगाडिदेखि नै पढिरहेका कुराहरू हुन्। त्यस कारणले त्यो तपाईँलाई आयो भने पनि तपाईँले सजिलैसँग लेख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो टपिकलाई पनि हेर्नुहोला। 10 प्रिन्सिपल अफ इकोनोमिक्स पनि योपालिको लागि चाहिँ अलिक इम्पोर्टेन्ट हुनसक्छ यसपालिको लागि है। प्रोडक्सन पोसिबिलिटी कर्भ र 10 प्रिन्सिपल अफ इकोनोमिक्स चाहिँ तपाईँले यो फर्स्ट च्याप्टरबाट अलिकति बढी हेर्ने, थोरै बढी हेर्ने, अरू पनि हेर्न चाहिँ हेर्नै पर्ने हुन्छ है। किनभने क्वेसन नेपालीमा आउँछ, नेपालीमा आउँदाखेरि चाहिँ अलिक भित्रबाट क्वेसन आउने गर्छ। त्यही भएर कुनै टपिक छुवाएर अनि त्यसभित्रको अलिकति घुमाएर क्वेसन आइदिन सक्छ। यति चाहिँ तपाईँले अलिक बढी फोकस गरेर हेर्ने। अब नेक्स्ट भनेको तपाईँको सेकेन्ड च्याप्टरबाट चाहिँ इफेक्ट अफ गभर्मेन्ट पोलिसी। यो गभर्मेन्ट पोलिसीको इफेक्टमा चाहिँ के के पर्छन् भन्ने नि, एउटा ट्याक्स लगाउँदाखेरि कस्तो हुन्छ, सब्सिडी दिँदाखेरि कस्तो हुन्छ र गभर्मेन्टले प्राइस कन्ट्रोल गर्दाखेरि, यो प्राइस सिलिङ र प्राइस फ्लोरको कुरा हो, त्यो हुँदाखेरि चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो इफेक्ट गर्छ त, कस्तो प्रभाव पर्छ भन्ने कुरा छ। यो अलिकति इम्पोर्टेन्ट हुनसक्छ तपाईँको लागि यो पालिको लागि है त। अर्को तपाईँको त्यो कन्ज्युमर र प्रोड्युसरको भन्नेवाला मार्केट इफिसियन्सीको कुरा आइसकेको छ। अब यो मार्केट इक्विलिब्रियमको कुरा आउन सक्छ कि भनेर हामीले यो राखेका छौँ। अनि सँगसँगै तपाईँलाई यसमा चाहिँ के आउन सक्छ भन्दाखेरि अब नर्मल्ली ती determinants of demand, determinants of supply भन्ने तपाईँहरूलाई आउन सक्छ है। नर्मल्ली तपाईँहरूलाई आफैलाई पनि आउन सक्छ। त्यो इक्जाममा तपाईँले त्यो चाहिँ सोच्दा सोच्दै पनि लेख्नुहुन्छ, त्यतिको नर्मल कुराहरू होइन। हाम्रो डिमान्डलाई के कुराले असर गर्छ अथवा के कुरालाई प्रभाव पार्छ अनि सप्लाईलाई के कुराले प्रभाव पार्छ भन्ने कुरा हामीले नर्मल्ली यो प्र्याक्टिकल्ली पनि बुझिसकेका कुराहरू छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई खासै प्रायोरिटी नदिँदा हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, सर हेर्नुभयो भने त्यो गइहाल्छ। अब अलिकति तपाईँले हेर्नुपर्ने, अलिकति बढी फोकस गरेर हेर्नुपर्ने भनेको चाहिँ distinguish between movement along supply curve and shift in supply curve। यो सप्लाई कर्भको अथवा यहाँनिर चाहिँ मुभमेन्ट र सिफ्टको डिफ्रेन्स लेख्नु भनेर एउटा आएको छ। र explain the factors causes in supply curve to shift। यो सप्लाई कर्भ सिफ्ट हुने फ्याक्टर्सहरू के, कस्ता फ्याक्टरले चाहिँ सप्लाई कर्भ चाहिँ सिफ्ट हुन्छ भन्ने खालको क्वेसन, यसलाई पनि हेर्नुहोला। हामीले यसबाट चाहिँ यो दुईटा राख्यौँ है त, सप्लाई कर्भ सिफ्ट हुने कारण र मुभमेन्ट एलोङ सप्लाई कर्भ र सिफ्ट इन सप्लाई कर्भ। अब यसमा डिमान्ड पनि हेर्न चाहिँ हेर्नुपर्छ, तर पनि यसपालिलाई चाहिँ सप्लाई अलिकति बढी इम्पोर्टेन्ट छ कि जस्तो हामीले एनालाइसिस गरेको छौँ। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँको च्याप्टर 3बाट जाने हो भने चाहिँ अब योपालि सायदै न्युमेरिकल सोध्छ जस्तो लागिरहेछ मलाई चाहिँ। न्युमेरिकल सोध्यो भने त सजिलो भइहाल्ने भयो, 15 मार्क्सको अथवा 10 मार्क्सै सोध्यो भने पनि हामीले सल्भ गर्छौँ। यदि थ्योरी आउने हो भने चाहिँ अब पोहोर पनि थ्योरी आएको छ, फेरि थ्योरी नै आउने हो भने चाहिँ explain the methods of measuring। यो मेथड्स अफ मेजरिङमा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा सप्लाई है, डिमान्डको पनि आउन सक्यो, सप्लाईको पनि आउन सक्यो, तर प्राइस इलास्टिसिटीलाई चाहिँ फोकस गरेर आउन सक्छ। यो तपाईँले हेर्नु पऱ्यो ल। के कस्ता मेथडहरू छन् भन्दा पर्सेन्टेज मेथड, आर्क मेथड, यिनै त हुन्, पोइन्ट मेथड भन्ने छन्, तिनीहरूलाई एक्सप्लेन गरिदिनु पऱ्यो। डिमान्ड अथवा सप्लाईको आउन सक्छ। अर्को भनेको चाहिँ तपाईँलाई के क्वेसन आउन सक्ला भन्दाखेरि explain the importance of price, income and cross elasticity of demand भनेर आइदिन सक्छ। अब कहिलेकाहीँ प्राइस इलास्टिसिटी अफ डिमान्डको युजेज एन्ड इम्पोर्टेन्स भनेर दिन सक्छ होइन, कहिलेकाहीँ चाहिँ इन्कमको मात्रै दिन सक्छ, कहिलेकाहीँ क्रस इलास्टिसिटी भनेको के हो, यसको इम्पोर्टेन्स के छ त बिजनेस डिसिजन मेकिङमा अथवा बिजनेसमा भनेर आइदिन सक्छ। त्यस कारणले यो तिनटै एकैचोटि हेर्नुभयो भने यो 10 मार्क्समा सोध्ने खालको क्वेसन पनि हो, तपाईँले बुकमा पनि पाउनुहुन्छ यो क्वेसन। त्यस कारणले गर्दाखेरि price elasticity of demand, income elasticity of demand र क्रस इलास्टिसिटी अफ डिमान्डको चाहिँ इम्पोर्टेन्स के छ त भनेर चाहिँ तपाईँले हेर्दाखेरि यो पनि क्वेसन आउन सक्ने चान्सको चाहिँ छ।
अब अर्को क्वेसन तपाईँलाई अर्को च्याप्टर हामी 4मा पुग्यौँ। च्याप्टर 4मा चाहिँ तपाईँलाई यो पालिबाट चाहिँ हामीले इन्डिफरेन्स कर्भलाई बढी फोकस गर्नको लागि हामी भन्छौँ है। इन्डिफरेन्स कर्भ आउन सक्ने चान्स अलिकति बढी हामीले देखेका छौँ। तपाईँहरूले अरू हेर्न चाहिँ हेर्नु पऱ्यो है, सबै हेर्न चाहिँ हेर्ने, यिनीहरूलाई चाहिँ अलिकति बढी हेर्ने। लास्ट आवरमा सर र तपाईँले यी टपिकै मात्रै हेरेर जानुभयो भने पनि लेख्न सक्नु चाहिँ पऱ्यो है, अलिअलि भए पनि स्टार्ट चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दा यी टपिकहरू हेर्ने भन्ने हो। अब यसमा चाहिँ जस्तो explain with the help of an indifference curve, indifference कर्भको हेल्पबाट चाहिँ how a consumer can reach the point in of equilibrium भनेर यो अलिकति घुमाएरै क्वेसन सोधेको छ। यसरी नै भए घुमाएर आउँछ कि भन्ने हिसाबले चाहिँ यो इन्डिफरेन्स कर्भ चाहिँ तपाईँले हेर्नु पर्यो र यो क्वेसनलाई पनि अलिकति फोकस गर्ने। जस्तो यहाँ के भनौँ भने हुन चाहिँ यो इन्डिफरेन्स कर्भबाट चाहिँ कसरी इक्विलिब्रियमको अवस्थामा पुग्न सकिन्छ अथवा इन्डिफरेन्स कर्भको इक्विलिब्रियमको केस लेख भन्न खोजेकै हो, तर अलिकति घुमाएको छ हेर्नु त। Explain with the help of an indifference curve, indifference कर्भको हेल्पबाट चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने अरे कि how a consumer can reach his point of equilibrium, एउटा कन्ज्युमर चाहिँ कसरी उसको इक्विलिब्रियमको पोइन्टमा पुग्न सक्छ त भनेर चाहिँ यो क्वेसन सोधेको छ इन्डिफरेन्स कर्भबाट। र अर्को भनेको explain the concept of marginal rate of technical substitution, यो एमआरटिएसको कुरा कन्सेप्ट पनि आउन सक्छ, यो इम्पोर्टेन्ट लागेको छ मलाई चाहिँ। र अब अर्को, अब यहाँ चाहिँ अलिकति बढी नै राखेका छौँ हामीले, किनभने यो च्याप्टर चाहिँ अलिकति इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट, 15 मार्क्सको क्वेसन पनि आउन सक्ने च्याप्टर हो च्याप्टर 4, त्यस कारणले अलिकति बढी नै क्वेसन राखिदिएका छौँ। अर्को के छ त भन्दाखेरि decompose of price effect, income effect and substitution effect भनेको छ। Decomposition of price effect into income and substitution effect भनेको छ। यो चाहिँ हामीले तपाईँहरूलाई थ्योरिटिकल वेमा सल्भ पनि गरेका छौँ। अब हामीले यहाँनिर जुन वान सर्ट सोलुसन भिडियो राख्नु न्युमेरिकल क्वेसनको भनेर भन्नुभएको थियो नि, त्यो वान सर्ट सोलुसन भिडियो हामीले राख्न सकेनौँ, पाएनौँ। अब त्यही वान सर्ट सोलुसन भिडियो चाहिँ हामीले अघिल्लो सालको लागि गरिदिएका थियौँ, त्यो प्लेलिस्ट मेन्सन गरिदिन्छौँ। कुरा एउटै हो, त्यहाँनिर पनि सबै टपिकहरू कभर भएकै छन्, त्यस कारणले त्यो प्लेलिस्ट मेन्सन गरिदिन्छौँ। त्यो प्लेलिस्टमा चाहिँ तपाईँले 2076 सालको मोडल क्वेसन, योपालि हामीले 2076 सालको मोडल क्वेसन पनि सेट ए र सेट बी नै गर्न पाएनौँ, तपाईँहरूलाई ल्याउने जमर्को गर्दै थियौँ, त्यो भएन, त्यो पनि हामीले सल्भ गरेर राखेका छौँ। रिसेन्ट नै हो, पास्ट इयर मात्रै हामीले सल्भ गरेको हो, त्यस कारणले त्यो अपडेटेड नै छ। त्यो 2076को एबी दुइटैको क्वेसन सोलुसन न्युमेरिकल, अनि त्यस पछाडि यो थ्योरिटिकल कुराहरू पनि त्यहाँनिर छ, जस्तो यो decomposition of price effect into income and substitution effect भन्ने कुरा भयो। अनि त्यस पछाडि च्याप्टर 7का सबै हाम्रो जुन फिगरहरू छन् त्यो फिगरहरूको कुरा त्यो एउटा प्लेलिस्ट बनाएर राखेको छ, त्यो प्लेलिस्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब नर्मल्ली तपाईँले हाम्रो प्लेलिस्टको फर्स्टमै भेट्न पाउनुहुन्छ, यो एउटा डाइरेक्ट प्लेलिस्ट ओपन गरिसक्दा हाम्रो के छ त भन्दाखेरि टपमै त्यो अहिले हामीले अपडेट गरेर राखेका छौँ, टपमै छ। अथवा तपाईँलाई हामी यो जुन भिडियोको कमेन्टमा पनि राखिदिन्छौँ, त्यसले पनि तपाईँलाई सजिलो हुन्छ है। यो चाहिँ हेर्ने, तपाईँले त्यो प्लेलिस्ट चाहिँ हेर्नु पर्ने भयो, त्यसमा चाहिँ न्युमेरिकलहरूको वान सर्ट सोलुसन पनि राखिदिएका छौँ। अनि अर्को भनेको चाहिँ state the income effect of normal good, यसमा प्राइस इफेक्ट र इन्कम इफेक्टलाई पनि हेर्नुपर्छ। यो पालि चाहिँ प्राइस इफेक्ट इन्कम इफेक्टबाट आउन सक्छ यो क्वेसन, त्यस कारणले यसलाई हेर्ने। अब अर्को भनेको चाहिँ च्याप्टर 6मा पुग्यौँ हामी, च्याप्टर 5को, सरी च्याप्टर 5मा पनि छ। यो च्याप्टर 5को चाहिँ यो आइसोक्वान्टको कुरा हेर्ने ल, च्याप्टर 5को यहाँ छुटे जस्तो छ, आइसोक्वान्टलाई चाहिँ अलिकति बढी फोकस गर्ने र च्याप्टर 5को अरू पनि तपाईँहरूलाई इम्पोर्टेन्ट लागेका पनि हेर्ने, आइसोक्वान्ट चाहिँ आउन सक्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। अर्को भनेको अब तपाईँले भेरियस कन्सेप्ट अफ कर्भ, यो च्याप्टर 6मा पुग्यो, कर्भको चाहिँ सर्ट रन एभरेज कर्भलाई चाहिँ हेर्ने है। अनि यहाँबाट चाहिँ तपाईँलाई अब धेरै न्युमेरिकल क्वेसन सोधिरहेको भएर न्युमेरिकलमा चाहिँ relationship between EP, MR, AR, TR यी हुन्छन् नि, जुन पनि हामीले अगाडि सल्भ गरिसकेका न्युमेरिकल, त्यस्तै खालको प्याटर्नको क्वेसन आउन सक्छ। र अर्को चाहिँ आउन सक्ने भनेको derive AR MR curve in perfect competition, यो पनि तपाईँलाई त्यही च्याप्टर 6बाट नै आउने हो। आउँदाखेरि एआर र MR curve in perfect competition, perfect कम्पिटिसनमा चाहिँ हामीले एआर एमआर कर्भ चाहिँ कसरी डिराइभ गर्छौँ यो कुरा चाहिँ तपाईँले गर्नुपर्नेछ। अब हामीलाई पोहोरको साल चाहिँ 2082 सालको इक्जाममा चाहिँ यो च्याप्टर 7बाट 17 मार्क्सको क्वेसन आएको थियो। 2 मार्क्स त नर्मल्ली अब अलिकति भित्रबाट अनि त्यस पछाडि त्यो पोइन्टहरू लेख्नेवाला यस्तै खालको क्वेसन आउँछ अथवा कन्सेप्ट लेख्ने खालको क्वेसन आउँछ। अब 15 मार्क्सको क्वेसनमा चाहिँ तपाईँको कार्टेलबाट आएको थियो हो। कार्टेलबाट आइसकिसकेपछि अब योपालि चाहिँ तपाईँलाई यो पर्फेक्ट कम्पिटिसन, मोनोपोली अथवा मोनोपोलिस्टिक, यो मोनोपोली र मोनोपोलिस्टिकको कन्सेप्ट एउटै छ, अलिकति डायग्राम फ्ल्याट हुनेवाला मात्रै हो होइन, एउटा फ्ल्याट हुने एउटा चाहिँ अलिकति चुच्चो हुने खालको छ।
अब त्यही मोनोपोली र मोनोपोलिस्टिक अथवा पर्फेक्ट कम्पिटिसनको मार्केट इक्विलिब्रियमहरू है, कसरी चाहिँ इक्विलिब्रियमको केसमा पुग्छ त, सर्ट रन डेरिभेसन क्या, डेरिभेसन अफ सर्ट रन भन्नेवाला पनि र यो मार्केटमा इक्विलिब्रियमको केस चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। सर्ट रन र लङ रन भनेको छ, स्पेसल्ली तपाईँलाई सर्ट रन नै आउने हो, यो कुरा हेर्ने ल। पर्फेक्ट कम्पिटिसन, मोनोपोली अथवा मोनोपोलिस्टिक, यो तिनवटा आउँछ कि जस्तो यसपालिको चाहिँ चान्स अलिकति बढी छ। अब 14 नम्बरमा चाहिँ डिफाइन प्राइस डिस्क्रिमिनेसन। अब यो प्राइस डिस्क्रिमिनेसनबाट पनि तपाईँलाई सायदै 2078-79तिर सोधेको छ। अब यो पालि सोध्न सक्ने चान्स अलिकति बढी जस्तो देखेर चाहिँ मैले यो पनि क्वेसन राखिदिएँ। प्राइस डिस्क्रिमिनेसन के हो र how the price and output are determined under the third stage of price discrimination। अब फर्स्ट स्टेज, सेकेन्ड स्टेजमा नर्मल छ, त्यो धेरै लामो खालको क्वेसनमा नआउला। यो चाहिँ 15 मार्क्सको लागि आउन सक्छ। थर्डमा चाहिँ त्यहाँनिर डायग्रामहरू पनि अलिकति बेसी छन्। यो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा चाहिँ कसरी तपाईँले प्राइस र आउटपुट डिटरमाइन गर्नुहुन्छ भन्ने खालको यो क्वेसन पनि इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। यिनीहरू पनि हेर्ने, अरू पनि हेर्न चाहिँ हेर्नु पऱ्यो, तर यिनीहरूलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्ने है त। ल, अब अर्को भनेको चाहिँ लास्ट च्याप्टर छ। यो लास्ट च्याप्टरमा चाहिँ तपाईँको इनोभेसन थ्योरी भनेर मैले सुरुमै राखिदिएँ। खासमा चाहिँ तपाईँलाई यहाँनिरबाट modern theory, marginal productivity theory of wages भन्ने चाहिँ अलिकति इम्पोर्टेन्ट छन्। जस्तो यो प्रोफिटका कुराहरू तपाईँले अहिले यसपालिको लागि चाहिँ प्रोफिट र वेजेसका कुराहरूलाई अलिकति बढी हेर्नुपर्ने हुन्छ है। यो दुईवटा चाहिँ अलिक बढी हेर्ने, हेर्न चाहिँ त्यहाँनिर सबै हेर्ने, किनभने त्यहाँनिरबाट क्वेसन आउने चान्स अहिले हामीले 2081 र 82को एनालाइसिस मात्रै गर्ने हो भने पनि त्यहाँबाट 20 मार्क्स चाहिँ अलमोस्ट एउटा लङ क्वेसन अथवा दुईवटा सर्ट क्वेसन गरेर क्वेसन आएको छ भनेपछि तपाईँलाई कम्तीमा पनि 15-16 मार्क्सको क्वेसन चाहिँ त्यहाँबाट आउँछ। त्यो कारणले गर्दाखेरि अब न्युमेरिकल त्यहाँबाट आएन भने त थ्योरी नै आउने हो र स्पेसल्ली थ्योरीकै च्याप्टर हो यो। यसमा धेरै थ्योरी जस्तो इन्ट्रेस्टका थ्योरीका कुराहरू भए होइन, त्यस पछाडि रेन्टका कुराहरू, वेजेसका कुराहरू अनि अरू जति पनि थ्योरीहरू छन् यहाँनिर थ्योरीहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो इनोभेसन थ्योरी अफ प्रोफिटलाई हेर्ने अनि त्यस पछाडि थ्योरी अफ रेन्ट र मार्जिनल प्रोडक्टिभिटी अफ वेजेस, यो मोडर्न थ्योरी अफ रेन्ट, यति तिनवटा थ्योरीहरू हेर्ने। र अर्को पनि तपाईँलाई यहाँ इम्पोर्टेन्ट हुने चाहिँ भनेको determination of wages under collective bargaining हो। कलेक्टिभ बार्गेनिङ के हो र त्यसमा चाहिँ कसरी डिटर्मिनेसन हुन्छ त वेजेस चाहिँ भन्ने कुरा चाहिँ हेर्ने। अनि च्याप्टर 7बाट चाहिँ नि त्यो जुन नयाँ छन् नि प्राइसिङ प्र्याक्टिसहरू, त्यो प्राइसिङ प्र्याक्टिसमै हो त्यो प्राइस डिस्क्रिमिनेसनको कुरा पनि, तर त्यहाँनिर अरू छन् क्या, स्किमिङ प्राइसिङ, प्रिडेटरी प्राइसिङहरू भन्ने छन्। हो ती प्राइसिङ प्र्याक्टिसलाई पनि हेर्ने, कहिलेकाहीँ त्यहाँबाट फ्याट्ट क्वेसन सोधिदिन पनि सक्छ। र यसरी तपाईँले यी क्वेसनहरूलाई चाहिँ अलिकति हाई प्रायोरिटी राखेर हेर्ने। अब यो नेपालीमा आउने भएको कारणले गर्दाखेरि यही प्याटर्नको आउँछ भनेर भन्न सकिँदैन, अलिकति भित्रबाट क्वेसन आउन सक्छ। त्यस कारणले आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउने हो। यी चाहिँ लास्ट आवरमा तपाईँले सर हेरेर जानुभयो भने एटलिस्ट तपाईँले केही न केही लेख्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ क्वेसनहरू चाहिँ सबै एटेम्प गर्ने, कुनै पनि क्वेसनहरू नछोड्ने। क्वेसन नछोडेपछि पास हुने चान्स अलिकति बढेर जान्छ। र स्पेसली हामीले न्युमेरिकलको त तपाईँहरूलाई कम्प्लिट नै राखेका छौँ र अझै ब्याकअपको लागि हामीले प्लेलिस्ट पनि तपाईँलाई मेन्सन गरिदिनेछौँ। त्यो प्लेलिस्टले तपाईँहरूलाई धेरै हेल्प गर्नेछ। पास्ट इयरमा आएका सबै क्वेसनहरू त्यहाँनिर सल्भ भएका छन्। अनि यति भएपछि तपाईँहरूलाई इकोनोमिक्समा पनि राम्रै तपाईँहरूको इक्जाम हुन्छ, राम्रै हुन्छ भन्ने आशाका साथ यो भिडियो यहीँ अन्त्य गर्छौँ। हस्, thank you.